सम्पूर्णमा सेवा सेवारो। आज चाहिँ हामी धनकुटाको चुलीवनतिर है, चुलीवन आइपुगिन आँट्यो। जोस माथिसम्मै बाटो ऊ चाहिँ आउने रहेछ गाडी चाहिँ। खुसी लाग्यो, खुसी खुसी। चिसो चाहिँ चिसो रहेछ। लै धनकुटाको
टिकट काट्नुपर्छ यहाँ।
चुलीवन पार्क प्रवेशद्वार लेखेको छ। खोइ टिकट थाहा भएन, काट्नु पऱ्यो भने काटौँला नि।
यहाँनिर पत्ता फोटेपछि पड्किदिन्छु।
चुलीवनमा चाहिँ यस्तो पनि रहेछ हौ।
माथिको छ त, चढ्नुपर्छ अझै।
चुलीवनको यात्रा आज हामी आमा छोराको यस्तै छ। चुलीवन चुलीवन यस्तो रहेछ। जोस धनकुटाको चुलीवन चाहिँ पहिलोचोटि आइयो, पहिलोचोटि आइयो धनकुटाको चुलीवन। यहाँ त यस्तो उयो चढाउनु पर्छ नि, के अरे देउराली पो त। देउरालीमा त्यस्तो ढोग्नुपर्छ क्या। यहाँ यस्तो जस्ट welcome भएको छ। अब सुरु भयो सुरु यहाँको भ्रमण। यता चाहिँ के छ अरे
खै
यसरी यहाँ चाहिँ पिकनिक खाने ठाउँ, पिकनिकको स्पोट पनि रहेछ। टोइलेटहरू बाथरुमहरूको पनि राम्रो सुविधा छ जस्तो छ। चुलीवन चाहिँ पहिल्यैदेखि युट्युबमा चाहिँ हेर्दै आएको, आज चाहिँ आफै घुमाउँ भनेर आएको। कस्तो छ यस्तो बाटो चाहिँ अलिकति बढी नै हिँड्नुपर्ने रहेछ। अब चाहिँ सिँढी आउला जस्तै छैन। यो चाहिँ अलिक लेख भएको रहेछ क्या, कटुसो रहेछ क्या, कटुसको बोट। सिँढी सुरु भयो है सिँढी। तर यो बाइक स्कुटी चाहिँ आउने बाटो पनि बनाएको रहेछ बनाउनु चाहिँ, तर सिँढीबाट हिँड्नु पनि मजा होला हौ जस्तो लाग्यो। चुलीवन जानु पनि निकै गाह्रै पो भयो त। यता त जुका पनि छ होला हौ। अहिले चाहिँ यो बाटो बनाएर अलिक व्यवस्थित बनाएको रहेछ क्या, हिँड्नु ओर्नु पानी पर्दा पनि नचिप्लिने बाटो। माथि रहेछ मान्छेहरू बोल्दैछ।
आइपुग्नु आँट्यो जस्तै छ। यस्तो यस्तो भइरहेको छ है बाटो। यो चाहिँ गाडी जाने बाटो भएकोले गर्दा अलिक घुमाउरो घुमाउरो रहेछ। सर्टकट थिएन त अनि त्यहाँ हिँडेको, न त हामी त्यसरी जाँदा पनि हुन्थ्यो नि। निकै हल्ला भइरहेको छ नि माथि माथि, सायद निकै हुनुहुन्छ होला मान्छे जस्तो पनि लागिरहेको छ। अब हेरौँ त्यहाँ पुगेपछि थाहा हुन्छ। हामी चाहिँ यहाँ चुलीवन भन्ने ठाउँको यो भ्यू पावरमा टावर, पावर भनेछु, भ्यू टावर, चुलीवनको भ्यू टावरमा आइपुग्यो। भ्यू टावर चढ्नु हाँ छ ल सुसी पल्लोपट्टिबाट आउँदा चाहिँ हुन्थ्यो रहेछ मूर्ति चाहिँ है। यहाँ चाहिँ चुलीवनको पूजाथान होला हौ, पूजाथान। भ्यू टावर चढौँ न अनि हेरौँ। ठ्याक्क तलबाट आएको भए हुन्थ्यो। हामी चाहिँ चुलीवनमा भएको भ्यू टावरमा चढ्नु पर्यो भनेर भ्यू टावर चढ्दैछौँ है। यसरी कति तल रहेछ, एक तल दुई तिन तल होला।
एउटा तिम्रो पनि निकाल्छ अघि केही यहाँबाट म यसो झर्छु। नल म कान्छी।
पानी पर्छ भनेर पिर लागिरहेको थियो, तर जे होस् चुलीवनमा आइपुगेपछि चाहिँ घाम लाग्यो, खुसी लाग्यो। अब चाहिँ हामी आधी घुमिसक्यौँ चुलीवन, अब अलिकति बाँकी छ। त्यस पछाडि आमा र छोरा घरतिर लाग्छौँ। आमा छोराको आज भ्रमण। हामी चाहिँ दसैँ पनि नमानेको कारणले पहिल्यैदेखि घरमा टिका नलगाएको अनि हामी पनि नलगाउँ है भनेर छोडियो। त्यही भएर यसरी घुम्दैछौँ आज। यस यहाँ चाहिँ ऊ पनि रहेछ, के पो भन्छ यो देउराली, यसरी ढुङ्गाको थाक राखेर बनाएको। तर यहाँ चाहिँ कस्तो मच्छर धेरै हौ, मच्छरले टोकेर त साह्रो बनाइसक्यो त। झिँगा कि मौरी हौ, मौरी कम्ता धेरै भुनभुनिरहेको छैन यहाँ। यो उको लागि चाहिँ मास्क लगा, तँलाई त एलर्जी हुन्छ होला। अहिले त फुलको सिजन रहेछ क्या, त्यहाँ चाहिँ मौरी धेरै घुमेको।
मलाई घर कुदाउन सक्दैन जस्तो लाग्यो टाउको दुख्छ।
तातो पानी खा तल पुगेपछि।
तातो पानी तपाईँ कुदाउँदा म मोतीदेखि आउँदा हामी त।
त्यहाँ चाहिँ कुन ठाउँमा हौ? पुरै जङ्गलै घुम्नु आँटिसक्यौँ त अनि। तपाईँको तल देउराली भएको ठाउँमा होला हौ जस्तो लाग्यो। अब चाहिँ चुलीवनको मेन ठाउँ घुम्न आएको मेन ठाउँ चाहिँ यसरी मेन भन्दा पनि अब प्रमुख यहाँको चुलीवनको आकर्षण नै आइपुग्यो है, आइपुग्यो। यहाँ एकचोटि घुमेर हिँडिन्छ भन्ने लागिरहेको छ। ए आम्मामा, यतैदेखि यहाँ त नजिकै रहेछ क्या यो मूर्ति चाहिँ। ल यहाँ आइपुग्यो। सांस्कृतिक सहित रामलिहाङ रिदीमा आठ परियाको 159औं स्मृति सभा आज 2082 असोज 16 गते बिहिबार चुलीवन धनकुटा। आयोजक सांस्कृतिक सहित रामलिहाङ रिदीमा आठ परिया स्मृति सभा समिति लेखेर आज चाहिँ सांस्कृतिक हाम्रो सहितको आज चाहिँ यसो स्मृति सभा पनि भएछ। चुलीवनको यात्रा अब चाहिँ सक्यो। आजलाई यति नै। सामान्य घुम्नु पाइयो, खुसी लाग्यो, खुसी खुसी। अब चाहिँ हामी अघि यो बाटो गएको थियौँ। अब फेरि यो बाटो चाहिँ झऱ्यौँ। हामी चाहिँ अब आइपुग्यौँ है अघिकै ठाउँमा। अब चुलीवन घुमिसकियो।